हरेक व्यक्तिलाई टप गर्ने मन छ, तर सपना पुरा भइरहेको छैन। टप गर्न सोच्नु एकदमै राम्रो हो। यदि तपाईँ टप गर्न सक्नु भएन भने, टप गर्ने सोच राख्नु भएन भने तपाईँ टप नै कसरी? तर टप त्यसै गर्न सकिँदैन। टप गर्नको लागि सोचेर मात्रै काम चल्दैन, यसको लागि केही गर्नु पनि पर्छ। टप त हामी गर्न सक्छौँ, तर टप गर्न सोचेर हुँदैन। टप गर्ने विधि लेख्न पनि मान्नु पर्छ, लेख्नु पनि पर्यो। टप लेख्नको लागि केही योजनाहरू हुन्छ, केही प्लानहरू हुन्छ। सबैभन्दा पहिले मस्तिष्कलाई अत्यन्त उच्च स्तरले मूल्याङ्कन गर्नुहोस्, हृदयलाई पुरा फराकिलो हुन दिनुहोस्। जुन क्षेत्रमा तपाईँ टप गर्न चाहनुहुन्छ त्यो क्षेत्रबारे अध्ययन गर्नुहोस्। अहिलेसम्म के के काम गर्न बाँकी रहेको छ। हामी टप कसलाई भन्छौँ? हाम्रो छिमेकी छ, त्यसलाई हामी धनमा अगाडि पछाडि पारिदिएपछि हामी भन्छौँ कि हामीले राम्रो गरिसक्यौँ। कसैले 2 लाखको बाइक किनेछ, हामी 4 लाखको बाइक किनेर उसलाई उसको अगाडि तेर्साइदिन्छौँ र भन्छौँ कि हामी टप गरिसक्यौँ। त्यो टप त वाहियात हो, त्यो टपलाई टपै मानिँदैन। टप भनेको जुन क्षेत्रमा तपाईँ काम गरिरहनु भएको छ त्यो क्षेत्रमा अत्यन्त अनुसन्धानपछि एउटा फाइनल उपाय, एउटा उपचार तपाईँको अनुसन्धानले पुरा समग्र समाज, देश, दुनियाँलाई एउटा शान्ति दियोस् र एउटा विकल्पको रूपमा त्यसलाई प्रयोग गरोस्, तब तपाईँ टप हुन सक्नुहुन्छ। त्यसै टप गर्ने, एक्जाममा टप हुन त सजिलो छ, तर जीवनमा जो टप गर्न सक्दैन त्यसको जीवन, त्यसको टपको केही महत्त्व छैन। जीवनमा टप गर्नको लागि हामीले केही योजनाहरू बनाउनु पर्छ। जीवन पनि राम्रो हुनको लागि दिनचर्या ठिक हुनु पर्यो, दिनचर्या ठिक हुनु पर्यो, स्वास्थ्य पनि ठिक हुनु पर्यो र हामीले गरेको काम पनि स्वस्थ हुनु पर्यो, सार्वजनिक हुनु पर्यो, ट्रान्सप्यारेन्ट हुनु पर्यो, सबैले त्यसमा सहभागिता जनाउने खालको मुहानहरू खोलेको हुनु पर्यो। व्यवसायमा टप गर्छन्, सबै आम्दानी आफ्नैतिर आउने बाटो बनाउँछ। राजनीतिमा टप गर्छन्, सबैलाई लडाएर आफ्नो फाइदा आफ्नो पार्टीको लागि मात्रै सोच्छन्। कुनै खेलमा टप गर्छन्, लडाएर भए पनि, ढालेर भए पनि, छिटकी लगाएर भए पनि त्यसलाई कसै न कसरी लडाएर मान्छे टप गरिरहेको छ। यो कुनै टप हो? यो त धोकेबाजी हो। यो एउटा देशको एउटा पार्टी राम्रो भयो भने अनि त्यसकै जनतालाई फाइदा भयो भने त्यो त टप होइन, त्यो त बेइमानी भयो। किनभने अर्को बेइमानीको प्रतिस्पर्धामा बेइमानभन्दा ठुलो बेइमान आयो भने बाँकी इमान्दारहरू त्यसै लडिहाल्छ। आज इमान्दारको प्रतिस्पर्धाको युग आएको छ। तपाईँको व्यवहार, वाणी र तपाईँको क्रियाकलापले पुरै समग्र दुनियाँलाई फाइदा होस्। अब त कुनै पनि कुरा वर्ल्ड लेभलमा सोच्ने बेला भयो, संसारभरिमा पुग्ने खालको सोच ल्याउनु पर्यो। आफ्नै परिवार मात्रै होइन, आफ्नै समाज, आफ्नै देश होइन, संसार भ्याउने खालको योजना आयो भने मात्रै त्यो एउटा सार्वजनिक व्यक्ति र टप मानिन्छ। उदाहरणको लागि जुन व्यक्तिले इलेक्ट्रिसिटीको इन्भेन्सन गर्नुभयो त्यो व्यक्तिले आफ्नै पार्टीको लागि सोचेको भए आज इलेक्ट्रिसिटी आउँथ्यो? जसरी हाम्रा नेताहरूले सोच्नुहुन्छ वा व्यवसायीले सोच्छ कि मेरो व्यवसाय पुरा दुनियाँमा जानु पर्यो, त्यही इलेक्ट्रिसिटीको विकास हुन्थ्यो। इलेक्ट्रिसिटी एउटा यस्तो इन्भेन्सन हो जो प्रत्येक व्यक्तिलाई चाहिएको छ। यो हो नि सोच। त्यसको आवश्यकता पुरै संसारलाई थियो, अँध्यारोमा थियो दुनियाँ, भोलि प्रकाशमान भइसक्यो। अनि त्यो मान्छेलाई सम्मान कसले गर्दैन? त्यस्तै गरी एउटा यस्तो नीति आउनु पर्यो, यस्तो कार्यक्रम आउनु पर्यो कि जसको आविष्कारले गर्दा पुरै दुनियाँको प्रत्येक व्यक्तिले आफू जस्तो मान्ने। के त्यो मान्छेले खोजेको उपाय होइन? हवाईजहाज आयो, हवाईजहाज कुनै एकजना व्यक्तिको लागि थियो। हवाईजहाजको इन्भेन्सन पछि पुरै संसार आफ्नो आवश्यकताको लागि महँगो तिरेर पनि जाने व्यवस्था गर्छ। अब कुनै एउटा कम्पनीको हवाईजहाज भनेर, कुनै व्यक्तिको हवाईजहाज भनेर त भएन। तसर्थ हवाईजहाज आइसकेपछि, एरोप्लेन आइसकेपछि दुनियाँले आफ्नो गति अटोमेटिकली बढाइदिएको छ। हामीले के गर्दैछौँ? हाम्रो सामर्थ्य किन यति कम छ? हामी यति निर्बल किन छौँ? कि हाम्रो सोच एक ग्रेडको हुँदैन। टप लेभलको सोच नआएसम्म हामी त्यो ग्राफ पनि बनाउँदैनौँ। जबसम्म हामी ग्राफ बनाउँदैनौँ, त्यसको योजना लेख्दैनौँ, त हाम्रो हातले हुने काम कसरी राम्रो हुन सक्छ? तसर्थ मित्र, पहिले त आफ्नो विचारमा विचारको टप विचार ल्याउनुहोस्, अनि त्यस्तै किसिमको योजना बनाउनुहोस्, अनि पुरै संसारलाई हुने गरी सोच्दाखेरि हामी जुन देशमा जुन समाजमा छौँ त्यो देश र समाजको नाम त्यसै ठुलो भएर आउँछ। सधैँभरि एउटा पार्सियल कुरा सोच्ने, ऐच्छिक कुराहरू मात्रै गर्ने, स्वैच्छिक कुराहरू गर्ने, स्वैच्छिक ऐच्छिक कुराले दुनियाँ चल्छ? स्वैच्छिक ऐच्छिक भनेको अल्टरनेटिभ भनेको त्यो एउटा कमजोर व्यवस्थापन हो। समग्रलाई एउटा समग्र मानवताको विकासको लागि सोच्ने सामर्थ्य ल्याएपछि बल्ल मान्छे भएकोमा मान्छेलाई गर्व लाग्छ। तपाईँको यो जन्म कुनै पनि क्षेत्रमा एकदमै उच्च स्तरको तपाईँको योजना ल्याइदिएपछि मान्छेलाई लाग्छ कि वाह, क्या राम्रो विकास भएको छ। अहिले हेर्दा हेर्दै रामदेव बाबाले योग ल्याइदिनु भयो। योग कुनै मन्दिरमा बन्द थियो, कुनै ऋषिको कुनै भन्नुहोस् न कुनै कुटीमा चल्दै थियो, केही डाक्टरको उपचारको लागि प्रयोग हुन्थ्यो र उहाँले यसलाई जसरी सार्वजनिक गर्नुभयो, आज व्यक्तिलाई महसुस हुन्छ कि योग गरेन भने हामी रोगी भइरहेको छौँ। त्यसको उपायमा धेरै मेडिसिन थियो, मेडिसिन खाएर हामी अस्वस्थ थियौँ। उहाँले ल्याएर त्यसको महत्तालाई यति सार्वजनिक गर्नुभयो, यति विशाल सार्वजनिक गर्नुभयो कि हरेक व्यक्तिलाई श्वास फेर्ने विधि नयाँ आएको छ। त्यस कारणले मान्छेले पुरा संसारले आफ्नो निम्ति प्रयोग गरेको छ। अब उहाँको रहेन, अब पतञ्जलिको योग रहेन, अब योग व्यक्तिको जीवनमा भइसक्यो। हामीले प्राप्त गरिसकेको उपलब्धिलाई पनि सार्वजनिक गर्न पाएका छैनौँ। त्यस्ता हाम्रा ऋषिमुनिले थुप्रै काम गर्नुभएको छ हाम्रो लागि। त्यसलाई मात्रै हामीले एक्सप्लेन गरिदिएर, त्यसलाई हामीले मात्रै सार्वजनिक गरिदिन सक्यौँ भने पनि मान्छेको धेरै कल्याण हुन्छ। हामी त सानो सानो योजना बनाउँछौँ, आफ्नै पेटको लागि सोच्छौँ अनि लडाएर टप गर्न खोज्छौँ, यो एकदमै गलत कुरा हो। तसर्थ हामी हाम्रा पूर्वजले गरेका उपलब्धिहरूलाई सार्वजनिक गर्नु पर्यो। किन देशको रचना गरेको होला सोच्नुहोस् त। देश बनाउने मान्छेले सोचे होला कि देशको सबै मान्छे सुखी अमन चैनले बाँचोस्, कमसेकम अरू देशको मान्छेले यसलाई नहेपोस्। कनि अमन चैनले बनाएको देश बनाउने मान्छेलाई यदि मान्छे शरीर छोडेर जानु गएर उहाँबाट हेरिरहनु भयो होला भने, यदि त्यस्तो हुँदै व्यवस्था हो भने होला कि यो देशको मान्छे आफै किन लड्दैछ आपसमा। एउटा नीति पनि बनाउन सकेका छैन, जुन नीतिको कारणले हामी सबै ह्याप्पी हुन सक्छौँ। कुरा पनि गर्न सक्दैन, ल्याङ्ग्वेज पनि आउन सकेका छैन, व्यवहार पनि छैन। त बनाउने मान्छेलाई कति पीडा भइराख्यो होला कि आखिर किन यो मान्छेलाई यसको हातमा देश गयो। तसर्थ देशमा पनि हामी उदार हुनु पर्यो। र म त के भन्छु भने परदेशमा पनि, पुरै दुनियाँमा पनि, तपाईँको पुरै देशभन्दा बाहिर पनि उदारताको पहिलो माला, पहिलो प्रशंसा तपाईँको गलामा आओस् र तपाईँलाई मान्छेले सम्मान गरून्। त्यसको क्षमता तपाईँभित्र छ। त्यो क्षेत्रलाई अत्यन्तै उजागर गरेर महानता देखाउनु पर्ने शुभ अवसर छ र आजको विकृत समाजलाई नयाँ उपाय दिने आवश्यकता पनि छ। तसर्थ यो आवश्यकता स्तरीय कार्यक्रमको योजना छ। तपाईँ एक्लै पनि गर्न सक्नुहुन्छ र 1000लाई लगाएर गर्न सक्नुहुन्छ। तपाईँको व्यक्तिगत योजनामा यो आओस्, यही शुभकामना।